आज पुरै नेपालले आरोग्यको कुरा गरिरहेको छ। हामी अहिले यो संवादको माध्यमबाट आरोग्य के हो, आरोग्यको बाटोमा हिँड्दा के के गर्नुपर्छ, हाम्रा जिम्मेवारी के हुन्, आरोग्यबाट फाइदा कसलाई पुग्छ, के यो आध्यात्मिक साधना मात्रै हो कि यो देशको समग्र समृद्धिको विकासको बाटो हो र यसबाट कसरी फाइदा उठाउने र अगाडिको हाम्रो बाटो के हो, यसबारेमा केही प्रकाश पार्दैछौँ। आरोग्य के हो? आरोग्य मात्र रोगको अभाव हुनु वा निरोगी रहनु होइन। आरोग्य जीवनको त्यस्तो सन्तुलनको अवस्था हो जहाँ शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, हार्दिक वा भावनात्मक स्वास्थ्य, सामाजिक सम्बन्ध वा सामाजिक स्वास्थ्य, प्रकृतिसँगको सम्बन्ध वा पर्यावरणीय स्वास्थ्य र जीवनको बृहत्तर सोच यानि आध्यात्मिक स्वास्थ्यसँग हामी एकाकारमा रहन्छौँ। त्यसकारणले स्वस्थ शरीर, शान्त मन, अत्यन्तै प्रफुल्ल जीवन र निरन्तर विकासवान जीवन नै आरोग्य हो। आरोग्य मात्र कुनै धर्म सम्प्रदायको विषय होइन। आरोग्य मात्र कुनै आध्यात्मिक साधना पनि होइन। यो प्रत्येक व्यक्तिका लागि हो। आजको बदलिदो विश्व परिस्थितिमा जब पुरै संसार तनाव, चिन्ता, अशान्ति, नसर्ने रोगहरू र युद्धको कालो बादलबाट आक्रान्त भएको छ, आरोग्य सबैभन्दा बढी सान्दर्भिक र सबैभन्दा बढी महत्त्वपूर्ण छ। र यो आरोग्य नेपालको पहलमा संयुक्त राष्ट्रसङ्घले यसलाई स्वीकार गरेर जब अन्तर्राष्ट्रिय आरोग्य दिवसको घोषणा गर्यो, यसले के देखाउँछ भने अन्तर्राष्ट्रिय समुदायले अब केवल बाहिरी प्रगति, बाहिरी धन सम्पदा मात्र होइन, भित्रको जागरणलाई पनि मूल्य दिन थाल्यो भन्ने बुझिन्छ। यसले नेपालको परापूर्व कालदेखिको जुन अभ्यास छ, हाम्रा पुर्खाहरूले जे गरे, हाम्रा ऋषि महर्षिहरू, सन्त महात्माहरू, गुरुहरूले जे गरे, त्यसको महत्त्व सबैभन्दा बढी प्रकट गर्दछ। यी हाम्रा हिमालहरू, यी पहाडहरू, यो प्रकृति, यी नदीनालाहरू, यी तालहरू, यहाँ भएका वनस्पतिहरू, यहाँको हावा, यहाँका मठ मन्दिरहरू, गुम्बाहरू, यहाँका संस्कृति, यहाँका योग ध्यान समाधिका अभ्यासहरू पुरै विश्वका लागि महत्त्वपूर्ण बिन्दु हुन् भन्ने यो आरोग्य दिवसले देखाउँछ। त्यसकारणले आरोग्यको फाइदा केवल आध्यात्मिक साधकले मात्र होइन, सबैले लिन सकिन्छ र विशेष गरी यो आरोग्यको अवधारणासँगै अब नेपाल समृद्धिको एउटा नयाँ बाटोमा प्रवेश गर्दैछ। किनभने आरोग्य केवल आन्तरिक विषय होइन। आरोग्य जब हामी अरूलाई दिन थाल्छौँ, त्यहाँबाट आरोग्य पर्यटन जन्मिन्छ। नेपालमा जति पनि विदेशी पर्यटकहरू घुम्न आउँछन् वा स्वदेशी पर्यटकहरू पनि हामी ठाउँ ठाउँमा घुम्न जान्छौँ, हामी यो प्रकृति, यी तालहरू, यी नदीहरू, यी अग्ला अग्ला पहाडहरू, यी मठ मन्दिरहरू, गुम्बाहरूसँग तिनको सानिध्यमा रहेर हामी आफ्नो आरोग्य त खोजिरहेका छौँ नि। नेपाल जस्तो भूमि आरोग्य भूमि हो। त्यसकारणले आध्यात्मिक साधकहरूका लागि त यो एउटा महत्त्वपूर्ण अवसर हो, किनभने आरोग्यको मुख्य अवधारणा अध्यात्मबाट जन्मिन्छ र अध्यात्मबाट फैलिन्छ। आध्यात्मिक साधकहरूले योगको माध्यमबाट, ध्यानको माध्यमबाट र अरू विभिन्न प्रकारका जति पनि सांस्कृतिक र आध्यात्मिक अवयवहरू हुन्छन्, तिनको माध्यमबाट समाजको आरोग्य प्रवर्धन गरिरहेका हुन्छन् र यसको फाइदा सबैभन्दा बढी हाम्रा उद्योग व्यवसायहरू लिन सक्छन्। किनभने आरोग्य पर्यटनमा देश जाने बित्तिकै सबैभन्दा बढी सक्रिय निजी क्षेत्र हुनेछ। निजी क्षेत्रका पर्यटन उद्योगहरू, यी हाम्रा होटलहरू, यी हाम्रा यातायातका पूर्वाधारहरू, यी हाम्रा विभिन्न प्रकारका भोजनका परिकारहरू, यी बासका र यी उठबसका विभिन्न हाम्रा पूर्वाधार र सुविधाहरू आन्तरिक र अन्तर्राष्ट्रिय पर्यटकका लागि अत्यन्तै बहुमूल्य विषयहरू हुन्। आरोग्य पर्यटनको फाइदा लिनका लागि सबैभन्दा पहिलो हात निजी क्षेत्रले अगाडि बढाउनुपर्छ र यहाँ भएका उद्योग व्यवसायहरूले कसरी आफूलाई आरोग्यसँग जोड्ने, आरोग्य पर्यटनसँग कसरी जोड्ने, यो ढङ्गले सोच्न थाल्नुपर्छ। र यो आरोग्य दिवस यी सबै विषयलाई चर्चामा ल्याउने दिन हो। यो एउटा महत्त्वपूर्ण दिन हो। हाम्रो चेतनालाई आरोग्यमय बनाउने एउटा अध्यायको सुरुवात हो। अब हाम्रा विद्यालयहरू, महाविद्यालयहरू, विश्वविद्यालयहरूले आरोग्यलाई चर्चामा ल्याउने, त्यसै विषयमा चाहिँ विभिन्न प्रकारका कार्यशाला गोष्ठीहरू गर्ने, सेमिनारहरू गर्ने, विभिन्न प्रकारका प्रवचन श्रृङ्खलाहरू गर्ने र आरोग्यको विषयमा पाठ्यक्रम बनाउने, एकअर्कासँग चर्चा गर्ने, कक्षामा पठन पाठनमा लिएर आउने काम गर्नुपर्छ। त्यसकारणले आरोग्य दिवस र आउँदै गरेको नेपाल आरोग्य वर्ष 2027 सबै शिक्षा क्षेत्रका लागि हो, पर्यटन क्षेत्रका लागि हो, उद्योग क्षेत्रका लागि हो, आध्यात्मिक क्षेत्रका लागि हो र अझ महत्त्वपूर्ण स्वास्थ्य क्षेत्रका लागि हो। किनभने आरोग्यमा रोग लाग्न नदिने उपायहरू बढी खोजिन्छ। रोग लागेपछि निको बनाउने मात्र होइन। रोग लागेपछि निको बनाउन त हामीसँग विभिन्न प्रकारका अस्पताल र अरू सुविधाहरू छन्। आरोग्यले हामीलाई रोगै लाग्न नदिने र रोग लाग्यो भने पनि कम खर्चमा प्राकृतिक ढङ्गले उपचार गर्न सिकाउँछ। त्यसकारणले नेपालले आफ्नो स्वास्थ्यको क्षेत्रमा धेरै ठुलो प्रगति गर्न सक्छ। हामीले अग्रगामी छलाङ लगाउन सक्छौँ र आरोग्य पर्यटन अन्तर्गत चिकित्सकीय पर्यटन अथवा हिलिङ टुरिज्म धेरै फस्टाउन सक्छ। जति गहिरोसँग हामी काम गर्छौँ उति फस्टिन्छ। त्यसकारणले हाम्रो स्वास्थ्य मन्त्रालयका लागि अत्यन्तै महत्त्वपूर्ण बिन्दु हो। अब संसारभरि अहिले आरोग्यको यति धेरै चर्चा छ र आरोग्यको यो चर्चालाई नेपालले नेतृत्व लिन थाल्यो। अब नेपालले जब अपनत्व लिन्छ, हाम्रो परराष्ट्र मन्त्रालयका लागि सबैभन्दा ठुलो एउटा कार्यादेश वा एजेन्डा प्राप्त हुन्छ। त्यो के हो भने नेपालमा रहेका आरोग्यका विभिन्न अवयवहरूलाई संसारभरि फैलाउने। कसरी संसारभरि फैलाउने? आफ्ना नियोगहरूको माध्यमबाट, यहाँ भएका विदेशी नियोगहरू, यहाँ भएका राजदूतावासहरूको माध्यमबाट नेपालको यो क्षमता, नेपालको यो एकदम विशिष्टीकृत योग्यतालाई संसारभरि फैलाउने अवसर हामी सबैलाई प्राप्त छ। र बिस्तारै बिस्तारै जब आरोग्य पर्यटन बढ्न जान्छ, हामी सबैको आर्थिक समुन्नति हुन थाल्छ र देशको अर्थ मन्त्रालयका लागि धेरै ठुलो कार्यभार यसैको माध्यमबाट आउँदैछ। र यसरी हामीले हेऱ्यौँ भने मित्रहरू, यो कुनै मन्त्रालय छैन, कुनै विभाग छैन जुन आरोग्यसँग सम्बन्धित नहोस्। यो सबैका लागि एउटा अत्यन्तै सुनौलो भविष्य, एउटा स्वास्थ्य, एउटा गहन शान्ति र सन्तुलित जीवनले भरिएको भविष्य लिएर आउँदैछ। गृह मन्त्रालयका लागि यो एकदमै महत्त्वपूर्ण किन छ भने नि, आरोग्यको अभ्यासले नागरिकहरूको जीवनमा स्वास्थ्य, अमन चयन, शान्ति, मेलमिलाप, भाइचारा र अत्यन्तै सुमधुर सामाजिक सम्बन्धको आफै विकास हुन्छ। हाम्रो गृह मन्त्रालय, कानुन मन्त्रालय, हाम्रा अदालतहरूका लागि यो एउटा अत्यन्तै सुन्दर आशीर्वादको रूपमा आउनेछ। त्यसकारणले त्यस्तो कुनै क्षेत्र छैन जुन आरोग्यले छुँदैन र आरोग्य पर्यटनले छुँदैन। जीवन विज्ञानका प्रयोगशालाहरू र जीवन विज्ञानका जति पनि साधकहरू हुनुहुन्छ, सदस्यहरू दशौं वर्षदेखि आरोग्यको तालिम प्राप्त हुनुहुन्छ। नेपालमा आरोग्यको यो अवधारणा, आरोग्यको यो कुराकानी, आरोग्यको यो बहस जीवन विज्ञानले धेरै अगाडि लिएर आएको छ र भविष्यमा यसलाई समृद्धिमा रूपान्तरण गर्नका लागि एक प्रकारको ऊर्जा सबै तह र तब्काका लागि जीवन विज्ञानले पुर्याउँदैछ। जीवन विज्ञान यहाँहरू सबैसँग सहकार्य गर्न तयार छ। जीवन विज्ञानले सबैलाई ऊर्जा प्रदान गर्ने हो। जीवन विज्ञानले सबैलाई सहजीकरण गर्ने हो। त्यसकारणले यहाँहरू निजी व्यवसाय सञ्चालक भए पनि, शिक्षक भए पनि, अथवा कुनै पर्यटनसँग सम्बन्धित भए पनि, कर्मचारी भए पनि, गृहिणी भए पनि, विद्यार्थी भए पनि सबैलाई जुन आरोग्यको महत्त्व छ त्यो महत्त्व बुझ्नका लागि जीवन विज्ञानका प्रशिक्षकहरू र जीवन विज्ञानका विभिन्न प्रयोगशालाहरूमा जोडिनुहोला, त्यहाँ सम्पर्क गर्नुहोला, त्यहाँबाट अत्यधिक लाभ लिनुहोला। र विशेष गरी पालिकाहरूले जसरी आफूलाई आरोग्य पालिका घोषणा गर्ने तयारी गरिराख्नु भएको छ, प्रदेशहरूले आरोग्य प्रदेश घोषणा गर्ने तयारी गरिराख्नु भएको छ, यहाँहरूलाई हामी मद्दत गर्न चाहन्छौँ। जीवन विज्ञान यहाँहरू सबैलाई यो अभियानमा जोडिन र यसको अत्यधिक लाभ लिन आह्वान गर्छ र नेपालबाट जन्मिएर संसारभरि फैलिएको आध्यात्मिक संस्था र आरोग्यको मूल चेतना बोकेको आध्यात्मिक संस्थाको हैसियतले जीवन विज्ञान यहाँलाई हर प्रकारले मद्दत गर्न प्रतिबद्ध छ। मित्रहरू, यही भावका साथ यहाँहरू सबैलाई यो आरोग्य दिवस र अगाडि आउने आरोग्य वर्ष खुब धुमधामका साथ मनाउन र नयाँ ढङ्गले देशमा नयाँ चेतना ल्याउन र आर्थिक विकास अनि समृद्धिको पनि बाटो खोल्न हामी आह्वान गर्दछौँ।